सपोर्ट चाहिँ गर्न
गरेको।
बनाउन टाइम लाग्छ।
ह्याभिङ
ज्वाइँको सालो पर्ने। आज चाहिँ एउटै लाम्टो चुसेको दाजु बहिनी भाइ एउटै मन्त्रालयमा जागिर खाँदाखेरि चाहिँ त्यो चाहिँ नातावाद र कृपावादमा पर्यो कि परेन? मैले नबुझेको कुरा आफ्नै सानो बुवा नियुक्ति गर्दा त्यो चाहिँ
उहाँ चाहिँ मुगुदेखि आउनुभएको रहेछ।
अब घरमा यस्तै छ, के गर्ने? जस्तो आमाको सम्बन्ध बाहिर साह्रै।
धेरै आउनुभएको छ यहाँ। ऋषि दमला त्यस्तो त्यस्तो पत्रकारहरू आएर सबैले।
युवा त आउँदै आउने भयो, बस्दै बस्न भयो नि।
यो पनि त्यही पुरानो ब्याङ्क, पुरानो के चाहिँ गरिदिनु भयो?
त्यो पुरानो कर उठाउने, अझै जेनजीहरू घाइते भएको उपचार गर्न गयो भने 3% सेवा शुल्क के अरे ऊ पनि तिर्नु पर्यो, ट्याक्स पनि तिर्नु पर्यो।
नेपाली जनतालाई कसैले पनि सुख दिने भएन, चाहे नयाँ चाहे पुरानो, कसैले पनि दिने भएन।
सबले आफ्नो दुलो सुझाउनुतिर लागे होइन, सत्ताको रस चाख्न बानी परेकाहरूले गरिब जनतालाई हेर्दैन के, त्यसको पीडाहरू बुझ्दैन।
हेरेन।
हामी उहाँ जाऊँ न वीर हस्पिटलमा।
वीरमा जाने।
वीर त यहाँ नजिकै होइन, जाऊँ न त वीरमा जाऊँ।
सँगै जाने हो कि भनेर
जाँदैन नि।
सोध्ने हो, बोकेर जाने अरे।
त्यो उकिल आएछ बेला।
35 वर्ष होइन, तपाईँ 1-2 वर्ष पनि टिक्न तपाईँहरूलाई हन्ने हन्ने हुनेवाला छ। हामी तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ र म यहाँबाट के पनि भन्न चाहन्छु भने यहाँ थुप्रै पत्रकार मित्रहरू हुनुहुन्छ, म तपाईँहरूलाई पनि भन्न चाहन्छु कि प्रश्न गर्नुहोस् यो सरकारलाई, के हेरेर बसिरहेको छ? आँखा बन्द गरेर किन बसिरहेको छ? किन आम नागरिकलाई बाँच्नै नसक्ने यो वातावरण सिर्जना गरिरहेको छ? के यो देश बालेनहरूले, सुदन गुरुङहरूले बनाएको देश हो? के यो उनीहरूको भित्ता हो? यो आम नागरिकले, सर्वहारा वर्गले, उत्पीडित समुदायका मान्छेहरूले बनाएको देश हो। भौगोलिक हिसाबले, समुदायको हिसाबले निकै बिचबाट आएको मान्छे यहाँ केही गरेर आफ्नो छाप पार्छु, आफ्नो बच्चालाई पाल्छु भनेर केही सपनाहरू बोकेर आउँछ र राजधानीमा आउँदाखेरि पनि उसका सामान्य आवश्यकताहरू परिपूर्ति हुँदैनन् र ऊ फेरि विदेश जाने सपना देख्छ। आफ्ना सपनाहरूलाई कुल्चेर, आफ्ना परिवारहरूलाई छोडेर कोही पनि मान्छे मर्न त्यति सजिलै सोच्न सक्दैन। यो राज्यले सरासर मर्न बाध्य बनाएको छ। यो राज्यले गरेको हत्या हो र यो राज्यले निरन्तर युवाहरूलाई।
यो सिङ्गो सिस्टम जसले हामीलाई बेरोजगार बनाइरहेको छ, उत्पादनबाट बेदखल गरिरहेको छ, हामीलाई परिवारबाट छुटिन बाध्य बनाइरहेको छ, हामीलाई मर्न बाध्य बनाइरहेको छ। यो सरकारलाई र यो व्यवस्थालाई पनि हामी भत्काउनेछौँ भन्दै म आफ्नो विषय।
धेरै आउनु भएको छ यहाँ। ऋषि धमला त्यस्तो त्यस्तो पत्रकारहरू आएर सबैले।